सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरानको ढुकढुकी र धरानको मुटु भानुचोकमा छु। यति बेला चाहिँ अहिले धरानको मुटु भानुचोकमा यति बेला चाहिँ छैटौँ जिल्ला अधिवेशन 2082 झाँकी र्याली कार्यक्रममा यति बेला चाहिँ आजको आयोजक हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीले आयोजना गरेका यी आजको यो झाँकी र्यालीमा यति बेला चाहिँ विभिन्न आफ्ना आफ्ना कल्चर अनुसारको जात जाति वेशभूषा कल्चरल ड्रेस लगाएर सजिएर यति बेला चाहिँ यो भानुचोकको मुटु ढुकढुकी भानुचोक धरानको मुटु ढुकढुकी भानुचोकमा यति बेला चाहिँ झाँकी र्यालीको लागि सम्पूर्ण यति बेला चाहिँ आफ्ना समुदायबाट यति बेला सबैजनाले उपस्थिति भइसक्नु भएका छन्। आफ्ना आफ्ना कल्चरल ड्रेस लगायत आफ्ना आफ्ना जातिका ब्यानरसहित यति बेला चाहिँ भानुचोकको परिसरमा यति बेला उपस्थिति हुनुहुन्छ सबैजना। र यहाँनिर ठुलो ब्यानरसहित यति बेला चाहिँ यहाँ उपस्थिति हुनुहुन्छ। यहाँ आफ्नो आफ्नो कल्चरल कुरालाई झल्काउने यी बाजागाजासहित यति बेला चाहिँ उपस्थिति हुनुहुन्छ। यहाँनिर लिम्बू समुदायबाट पनि भर्खरै यहाँनिर उपस्थिति भएको यो मैले जानकारी तपाईँलाई गरिरहेको छु। आज छैटौँ जिल्ला अधिवेशन 2082 झाँकी र्याली कार्यक्रममा आज धेरै जात जातिबाट सहभागी हुनुहुन्छ र सबैजनाले आफ्नो जात जाति भाषा धर्म वेशभूषालाई जोगाउनुपर्छ मलाई जहाँसम्म लाग्छ। र दर्शकवृन्द, यहाँ चाहिँ लिम्बू समुदायबाट उहाँहरूले बजाउने यो उहाँहरूको आफ्नो एउटा च्याब्रुङ नाच्नको लागि यो ढोल बजाउनको लागि उहाँहरूले रुमालले यसरी भिजाइराख्नु भएका छन् र उहाँहरू चाहिँ लिम्बू समुदायबाट हुनुहुन्छ। यतिखेर सजाइएर उहाँहरू चट्टै सजेर आउनुभएका छन्। र यहाँनिर दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चाहिँ सुनार सेवा समाजबाट हुनुहुन्छ उहाँहरू। र यसरी सुनार सेवा समाजबाट यति बेला चाहिँ आफ्नो कल्चरल ड्रेसलाई लगाएर कल्चरल कुरालाई उहाँहरूले प्रतिनिधित्व गर्दै आज यो झाँकी र्यालीमा उहाँहरू उपस्थिति भइसक्नुभएका छन् दर्शकवृन्द। र यति बेला आफ्नो बाजा गाजा सहित यति बेला चाहिँ उहाँहरू अहिले यति बेला चाहिँ धरानको मुटु भानुचोकमा यति बेला चाहिँ सबैजना यहाँनिर आइसक्नुभएका छन्, उपस्थिति भइसक्नुभएका छन् र आफ्नो कल्चरल ड्रेस लगाएर उहाँहरू यति बेला चाहिँ यो झाँकी र्यालीमा उहाँहरू सहभागी भइसक्नुभएका छन्। यहाँनिर निकै हेर्दा हेर्दै निकै ठुलो भिड पनि यति बेला बनिसकेका छन्। यो भिडले जनाउँछ कि आफ्नो कल्चरल कुरालाई अझै पनि मरेको छैन र कल्चरल कुराहरू अझै बिर्सेको छैन मलाई जहाँसम्म लाग्छ। दर्शकवृन्द, यहाँ चाहिँ सुनार सेवा समाजका स्वयंसेवकहरू हुनुहुन्छ, भोलिन्टियरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सुनार सेवा समाजबाट उहाँहरू भोलिन्टियर भएर आउनुभएका छन्। यहाँनिर अहिले फेरि पङ्क्तिबद्ध तरिकाले उहाँहरू यति बेला चाहिँ यहाँनिर र्यालीको लागि, झाँकी र्यालीको लागि उहाँहरू चाहिँ तयारी अवस्थामा रहनु भइरहेका छन्। ल यति बेला चाहिँ दर्शकवृन्द यहाँ झाँकी र्याली आज सुरु भइसकेका छन् र उहाँहरू यति बेला चाहिँ यो धरानको मुटु भानुचोकलाई उहाँहरू यसरी चाहिँ आज झाँकी र्यालीलाई सभ्य र भव्य बनाउनको लागि ट्राफिक प्रहरीहरू यसरी उहाँहरू पनि खटिरहनु भएका छन् आजको र्याली सफल पार्नको लागि। दर्शकवृन्द,
सँगसँगै अब हाम्रो
र दर्शकवृन्द यति बेला चाहिँ नेवार समुदायबाट पनि यति बेला चाहिँ उहाँहरू पूर्व तयारीको साथ उहाँहरू झाँकी र्याली प्रदर्शनको लागि उहाँहरू फेरि आइसक्नुभएका छन्। ल दर्शकवृन्द यति बेला चाहिँ नेवार समुदायबाट घन्टाघरकै अगाडिबाट उहाँहरू यति बेला चाहिँ आफ्नो कल्चरल बाजागाजा बजाउँदै उहाँहरू चाहिँ यति बेला चाहिँ
दर्शक महानुभावहरू, प्राकृतिक स्रोत जमिन र माथि आदिवासी जनजातिहरू।
दर्शक यहाँ लिम्बू कल्चरल सँगसँगै यति बेला चाहिँ भोटे समाजबाट यति बेला चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ र आफ्नो कल्चरल कुरा र आफ्नो जातिलाई उहाँहरूले चाहिँ ल यहाँ चाहिँ उहाँहरू चाहिँ अझ शेर्पा समुदायबाट आउँदै हुनुहुन्छ। उहाँहरूले आजको छैटौँ झाँकी र्यालीमा यहाँ सुनार सेवा समाजबाट पनि यति बेला चाहिँ उपस्थित भइसक्नुभएका छन्। र अहिले छैटौँ झ्याकी र्याली हुँदै गर्दाखेरि सुनार सेवा समाज पनि यति बेला चाहिँ आइसक्नुभएका छन् र किराँत राई यायोखा पनि यति बेला उपस्थित भइसक्नुभएका छन्। ल दर्शकवृन्द, यहाँ निकै झ्याकी प्रदर्शन निकै लामो रहेका छन्। यहाँ गाडीलाई पनि अलिकति जाम रहेका छन्। र छैटौँ जिल्ला अधिवेशनका लागि नेवा देवु देउ दबु भन्ने मैले त्यति प्रोनाउन्सिएसन गर्न चाहिँदैन, तर जे भए पनि नेवार समुदायबाट यति बेला चाहिँ छैटौँ झ्याकी र्यालीको लागि उहाँहरू पनि यति बेला प्रतिनिधि गर्दै हुनुहुन्छ। र भानुचोकबाट यति बेला चाहिँ सबैजना। ल दर्शकवृन्द, यहाँनिर सुनार सेवा समाजबाट दर्शकवृन्द यति बेला चाहिँ छैटौँ जिल्ला अधिवेशन झाँकी र्याली कार्यक्रम अहिले यति बेला चाहिँ छाता चोक प्रवेश गरिसकेका छन्। र छाता चोकमा यति बेला फेरि पनि उहाँहरू यो झ्याकी र्याली प्रदर्शन गर्दै उहाँहरू आइसक्नुभएका छन् दर्शकवृन्द। र यहाँनिर विभिन्न कल्चरबाट आफ्नो आफ्नो कल्चरल ड्रेस लगाएर उहाँहरू कल्चरल ड्रेसमा लुगामा सजिएर उहाँहरू अहिले र आफ्नै कल्चरल वेशभूषामा सजिँदै र आफ्नै कल्चरल बाजागाजामा उहाँहरू चाहिँ यति बेला चाहिँ झ्याकी र्यालीमा उपस्थित हुनुहुन्छ। शेर्पा सङ्घ, भोटे सेवा समाज विभिन्नबाट आउनुभएका छन्। यहाँनिर विभिन्न कल्चरल कुराबाट लुगाबाट पनि अलिकति तपाईँले चिन्न सक्नुहुन्छ होला। निकै राम्रो ठुलो झ्याकी र्याली यति बेला चाहिँ उपस्थित भइसकेका छन्। ल सेवा समाज सुनार सेवा समाजबाट चाहिँ यति बेला चाहिँ उहाँहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ आफ्नै कल्चरल ड्रेस लगाएर उहाँहरू चाहिँ ल ल सबैजना यति बेला चाहिँ यहाँनिर ल नेवार समाजबाट हुनुहुन्छ उहाँहरू। ल उहाँहरू नेवार समाजबाट हुनुहुन्छ यहाँहरू। ल र त्यो बेला चाहिँ छैटौँ जिल्ला अधिवेशन झ्याकी र्याली कार्यक्रम चाहिँ अहिले त्यति बेला चाहिँ जिरो पोइन्टदेखि थोरै तल पृथ्वी चोकबाट क्रस भइसकेका छन्। आमामा कस्तो टोपी सिंह हौ यार, कस्तो टोपी सिंह हौ। दर्शक यति बेला चाहिँ आदिवासी जनजाति भवनतर्फ यति बेला चाहिँ र्याली झ्याकी र्याली भित्रिँदै गरेको यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। र यति बेला धरान भानुचोकबाट गरिएको र्याली यति बेला चाहिँ आदिवासी जनजाति यति बेला चाहिँ यो गेटबाट प्रवेश गरिसकेका छन् दर्शकवृन्द।
स्वागत गर्न चाहन्छौँ। कृपया स्वयंसेवक साथीहरू यो झाँकीहरू व्यवस्थापन गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। यहाँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो नेपिन सुनसरीको ब्यानरसँगै सुनसरी जिल्लाभरिका 20वटा आदिवासी समुदायका एकल जातीय संस्थाहरूको ब्यानर सहित आफ्नो सांस्कृतिक पौराणिक बाजागाजा नृत्य पोसाकमा सजिएर आजको यो झाँकी धरान परिक्रमा गरी कार्यक्रम स्थलमा
ल यति बेला चाहिँ
यहाँनिर हाम्रो आदिवासी जनजाति बहुजातीय संरक्षणको मूल भवनको चोकबाट हाम्रो नेपिन सुनसरीको ब्यानरको नेतृत्वमा एकल जातीय संस्थाहरूको यो विविधतामा एकता कायम गर्दै आजको यो नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुनसरीको छैटौँ जिल्ला अधिवेशनको खुल्ला सत्रलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपिन सुनसरीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
यति बेला चाहिँ झाँकी र्याली प्रदर्शन गर्दै यति बेला चाहिँ उहाँहरूले अहिले यो स्टेजसम्म उहाँहरू आइपुग्नु भएका छन् र यति बेला चाहिँ झाँकी र्याली ल यति बेला चाहिँ यहाँनिर आइसक्नुभएका छन् सबैजना झाँकी र्याली भानुचोकबाट गरिसके पछाडि आइसक्नुभएकाहरू छन्।
र हाम्रा सहकर्मी मित्रहरू, स्वयंसेवक साथीहरू, कृपया यो हाम्रो पौराणिक सांस्कृतिक नृत्य बाजासहितको यो झाँकीलाई व्यवस्थापन गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। पहिचान, पहुँच, प्रतिनिधित्व र अधिकारको लागि स्थापना गरिएको 59वटा आदिवासी समुदायका महासंस्था नेपाल आदिवासी जनजाति महासंघ सुनसरीले आज ऐतिहासिक रूपमा आफ्नो छैटौँ जिल्ला अधिवेशनको बन्द सत्रको कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। र यहाँ हाम्रा नेपिन सुनसरीमा आबद्ध रहनुभएका
कता के छ काम?
प्रमुख अतिथिको रूपमा हाम्रा नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषदका श्रद्धेय अध्यक्ष तेल्जे लामा शेर्पाज्यूको विराटनगर अवतरण भइसकेको छ र उहाँको आगमन हुने नै छ र उहाँलाई स्वागत गर्ने बाजासहित अब हामी यहाँ हाम्रा यो झाँकी टोलीहरूलाई व्यवस्थापन गरिदिन हुन मित्रहरूलाई, हाम्रा स्वयंसेवक साथीहरू र सहकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
ल ल ल दर्शक यति बेला चाहिँ किराँत यायोखा समुदायबाट साकेला नृत्य उहाँले प्रदर्शन गर्दै हुनुहुन्छ।
अब हामी यहाँ औपचारिक कार्यक्रमलाई
घुम्दिनु न घुम्दिनु, घुम्दिनु न घुम्दिनु एकचोटि
सुरुवात गर्ने तयारी गरिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले मञ्चको यहाँहरूले हेर्न सक्नुहुन्छ विभिन्न सजावटमा रहेको एकल जातीय संस्थाहरूको झन्डा फहरिरहेको छ भने पहिलो नम्बरमा हाम्रो नेपाल आदिवासी जनजाति महासंघको झन्डा रहेको छ र हाम्रा युवा आदिवासी जनजाति युवा महासंघका अध्यक्ष कर्ण सुनवार सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र